धेरै मेट्रो कलेजसँग समन्वय गरेर हामीले सम्पन्न गरिसकेका छौँ। आज हामीले यो बिउ संरक्षणको लागि किसानहरूलाई धेरै समस्या परेको कुरालाई मध्यनजर राखेर मेयर साहब अनि कृषिको हाकिम साहब र हाम्रो विज्ञ सदस्यहरूले सल्लाह गऱ्यौँ। अब किसानहरूलाई यो ड्रामहरू राख्नुपर्ने, घरमा खै लागेर रहनुपर्ने, राम्रोसँग बिउ पनि नरहने, सानोतिना ड्राम खोज्नुपर्ने, यसबाट झन्झटबाट मुक्ति गराउनको लागि सहज ढङ्गले हामीले के गर्न सकिन्छ त भन्दाखेरि सरसल्लाह अनुसार तुलसीपुर नगरपालिकाका 19वटै वडामा हाम्रो यो वितरण गर्ने कार्यक्रम पनि रहेको छ। हामी सबै किसानहरूलाई दिनदिनै योजनाबद्ध रूपमा हामीले बाँड्छौँ। त्यसको चाहिँ सबै कुराहरू यहाँको कृषिको हाकिम साहबसँग सबै कुराहरू आइसकेको छ, कुन वडामा को कसलाई बाँड्ने भनेर। आज यो कार्यक्रममा पनि तपाईँहरू सबै जो उपस्थित हुनुभएको छ, यसको लागि म मुख्यमन्त्री रोजगार कार्यक्रमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सहज ढङ्गले यतिका कार्यक्रमलाई सहज बनाइदिएकोमा, कार्यक्रम सञ्चालन गरिदिएकोमा, यो सबै व्यवस्थापन गरिदिएकोमा म नगर प्रमुख घनश्याम पाण्डे लगायत यस कृषि शाखालाई मुख्यमन्त्री रोजगार कार्यक्रमको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यसलाई कति पनि दुरुपयोग नगरेर यो कस्तो छ, कसरी राख्दा राम्रो भयो, ढुसी परेको परेन बिउमा र चाहिने किरा लागेको लागेन, यसको बारेमा तपाईँहरूले कृषि कार्यालयमा तपाईँहरूले जानकारी गराउनुहोला। हामीले यसलाई धेरै धेरै राम्रो बनाउन खोजिरहेका छौँ। राम्रो चिज पनि तपाईँहरूको बिचमा आएको छ। यसको तपाईँहरूले अनुभव हामीलाई बताइदिनु भयो भने आगामी दिनमा पनि हामीले यही अनुसारले फेरि यसलाई फर्दर कस्तो बनाउन सकिन्छ त्यो सोच बनाएर फेरि हामीले बनाउँछौँ। यो अत्यन्त यो दाङमा सायदै पहिलो होला, यो हामीले अहिले वितरण गरेको यो सायद दाङमा पहिलो होला। त्यही कारणले गर्दा मुख्यमन्त्रीज्यूले पनि चुनावमा पनि भन्नुभएको कुराहरू, मेयर साहबले चुनावमा भन्नुभएको कुराहरू, हामी कसैलाई बेरोजगार रूपमा चाहिँ बस्न दिँदैनौँ। कोही रोजगार नभएका किसानहरूको लागि पनि आधुनिक खेतीपाती गराउँछौँ, सिप सिकाउँछौँ, सिप सिकाएपछि रोजगारमा लगाउँछौँ, जसबाट आयमूलक काम गर्न किसानहरूले पनि सक्नुहोस्, बेरोजगारहरूले पनि सक्नुहोस् भन्ने उद्देश्यका साथ अहिले मेयर साहबले मुख्यमन्त्रीलाई भनिरहेको कारणले गर्दाखेरि, हामीले पनि भनिरहेको कारणले गर्दाखेरि यो कार्यक्रम 12-13वटा कार्यक्रम अहिले हाम्रो यो नगरपालिकामा पनि आएको छ। यो सायद अब सेकेन्ड लास्ट हो, यसपछि हाम्रो एउटा कार्यक्रम रहन्छ, त्यसपछि अहिलेको कार्यक्रम सकियो, फेरि कन्टिन्यू यो कार्यक्रम अर्को साललाई पनि परेको छ। तपाईँहरूको बिचमा फेरि पनि आउने बाचा गर्दै यसलाई सही सदुपयोग गरिदिनु हुन यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दै यो कार्यक्रमलाई पनि यहीँ समापन भएको जानकारी गराउँदिन्छु। अत्यन्त।